नमस्ते, अहिले हामी गडसेरा चौकीमा छौँ। मसँग हुनुहुन्छ मेरो बाल सखा अनि ईश्वरी बडु, हाम्रो रघुनाथ मा.बि. निरौलीको हाम्रो अङ्ग्रेजीको टिचर हुनुहुन्छ उहाँ। मेरो बाल सखा, हामी सँगै बचपन हामी सँगै हुर्केको, पछाडि उहाँको घर है। अहिले हामी यहाँबाट उहाँको शिक्षणको सिलसिलामा उहाँ अब टिचिङ गर्न जाँदै हुनुहुन्छ, पढाउन जाँदै हुनुहुन्छ।
विद्यालय
नर्मल उहाँको स्कुल दैनिकी भनौँ।
दैनिकी नै भनौँ,
हामी निरौली जाँदैछौँ। यहाँबाट हामी मोटरसाइकलमा जाने हो निरौली, आधा घन्टाको बाटो हो। आज निरौली तपाईँलाई राम्रो तरिकाले निरौली देखाउने छु, हेर्दै गर्नुहोला।
जुन आफैमा एउटा ऐतिहासिक एउटा
ल, उहाँले निरौलीको बारेमा केही भन्नुहुन्छ।
पौराणिक रूपमा पनि हामीले भगवान् भागेश्वरको एउटा स्थान र त्यसैमा पनि अनि ऐतिहासिक रूपमा नागी मल्लको दरबार जुन आफैमा एउटा पौराणिक र धार्मिक रूपमा रहिआएको स्थान हो र त्यसैमा यो शिक्षाप्रेमी समाजसेवी आदरणीय श्री दिल्लीराज भण्डारीज्यूले आफ्नो जग्गा दान गरेर कैलालीमा विभिन्न ठाउँहरूमा आफ्ना भाइ भैयातहरू, समाजसेवी भाइ भैयातहरूको यो सहयोगमा 52 बिघा जग्गा स्कुललाई दान गरी यहाँका गरिब निमुखाहरू पढ्न पाउन् भनी श्री रघुनाथ माध्यमिक विद्यालय जुन आफ्ना बुवा रघुनाथ भण्डारीको नामबाट स्थापना गर्नुभएको छ अनि उहाँको त्यो शिक्षाप्रेमी देनलाई हामी यहाँका सम्पूर्ण नागरिकहरूले मनन गर्दै उहाँलाई स्मरण गर्दै अनि म त्यो विद्यालयमा अहिले 19 वर्षसम्म कार्यरत छु र उहाँलाई र उहाँका सहयोगी भाइबन्धुहरूलाई म नमन गर्दै म आफ्नो यात्रालाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ओके, ल हेर्दै गर्नुहोस्, हामी अब निरौली जाँदैछौँ है। चौकीबाट निरौली अब हुन त वल्लो डाँडा पल्लो डाँडा हो, तर बाटोले गर्दाखेरि अलि लामो छ। हामी मोटरसाइकलमा जाँदैछौँ आज, आधा घन्टाको बाटो हो। हेर्दै गर्नुहोस्, तपाईँलाई निरौली दरबार, निरौली स्कुल र भागेश्वर तपाईँलाई देखाउने छु। Okay guys, keep watching. चौकीको टपमा पुगेछौँ। के रे गुरु, यो ठाउँको नाम
यो ठाउँको नाम यो चौकी नै भन्ने हुन्।
चौकी, के स्पेसल नाम त्यस्तो?
हजुर, के छ यसलाई होड्या माल होइन, यसको ऐतिहासिक कुरो होड्या माल हाम्रो यहाँनिर यो होड्या माल भन्छन्, होड्या माल होइन।
यो ठाउँ के हमाल? ए होड्या मल। ए होड्या मल भन्नाले ढोका झ्याल।
हजुर, भने मतलब यो गाउँ इन्ट्री गर्ने डाँडा काटेर बनाइएको त्यसो यसको।
ए ओके, होड्या मल।
हजुर, अनि हाम्रो यो घरबेटी हाम्रा अनि गोरखबहादुर विष्ट दाइ हुन्, समाजसेवी मान्छे,
ल अब यहाँसम्म। हजुर हजुर।
उहाँ घर यहाँबाट।
अनि हाम्रो गाउँमा मोटरसाइकल यहाँसम्म आउँछ, यहाँसम्म बाटो छ, यहाँ अलि माथिबाट बाटो छ। अब हामी यहाँबाट मोटरसाइकल लिएर यहाँबाट त्यो निरौली भनेको त्यो हो, त्यो टपमा हामी जान्छौँ है। त्यो त्यहाँ देख्दै हुनलाई यहाँ गाउँ, यहाँ जाँदैछौँ हामी। चौकीको सेरा भन्ने ठाउँमा पुगेको छौँ। यो झोलुङ्गे पुलबाट भर्खरै पुल हामीले मोटरसाइकलमा पार गरेर यहाँ पुगेको छौँ। अब यहाँबाट हामीलाई लगभग 20 मिनट 25 मिनट लाग्छ निरौली पुग्नलाई है। यो सेरा हो, बागबजार भन्छ यसलाई, पारी चाहिँ सेरा भन्छ। अहिले चाहिँ गाडीहरू यहीँसम्म मात्रै पुग्ने हुनाले गाडी देख्नुहुन्छ यहाँ सामान उ गरेको छ, उतारेको छ। मेरो गाउँ चाहिँ त्यो माथि, त्यो मेरो गाउँ हो। औ त्यो बाटो भएर हामी आएको निरौली स्कुल पुगेको छौँ अहिले। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा निरौली स्कुल एकदम राम्रो ठाउँमा छ, टपमा छ है, एकदम सुन्दर ठाउँ छ। मैले तपाईँलाई एकछिनपछि ड्रोन सट पनि देखाउँछु यो स्कुलको है। अहिले तपाईँ मोबाइलबाटै हेर्नुहोस्, एकदमै रमणीय ठाउँ, एकदम राम्रो ठाउँमा छ है। हेलो गाइज, अहिले हामी निरौलीको गाउँमा छौँ। निरौलीको रघुनाथ माविमा एकछिन इन्टरनेट चलाएर अनि त्यहाँबाट अब म र एकजना दाजु हुनुहुन्छ मेरो गाइड, उहाँ चाहिँ स्कुलको स्टाफ हो। उहाँले यसो आधा घन्टा मलाई गाइड गर्दै हुनुहुन्छ। म चाहिँ निरौली दरबार को त्यो भग्नावशेष र भागेश्वर मन्दिर, त्यहाँ भएको भागेश्वर मन्दिरको दर्शन गर्न र त्यो एरियालाई आफ्नो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउनको लागि निरौली दरबार, नागी मल्लको दरबार, एकदमै पुरानो है, मल्ल राजाको दरबार पुगेको छौँ। देख्न सक्नुहुन्छ अगाडि थुमको हैन। दरबार त अब केही पनि छैन, लगभग लगभग सकिसक्यो, खण्डहर मात्रै छ। तर पनि इतिहास हो है, इतिहासको एउटा ढुङ्गा भए पनि इतिहासै हो। त्यो हिसाबले म आज हेर्न आएको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ निरौली है। यो पारी मैले देखाइरहेको ठाउँ गड्सेरा हो र त्यो तल देखिने गाउँ चाहिँ मेरो गाउँ हो, चौकी हो है। अनि रमाइलो छ ठाउँ एकदमै है। अनि यस्तो सुन्दर भौगोलिक वातावरण बनावट यस्तो छ, बाटो यस्तो छ है, एकदम चट्टानी ठाउँ छ। अब म एकदमै नजिक पुगिसकेँ, नजिकभन्दा पनि दरबारकै म फेदमा पुगिसकेँ। मन्दिर छ अगाडि अनि दरबार यस्तो किसिमको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुल्ठुलो ढुङ्गाहरू, म तपाईँलाई एकदम क्लोज गरेर देखाउँछु। एकदमै ठुल्ठुलो ढुङ्गाहरू छ है, पुरै कारेको त्यो ढुङ्गाहरूको त्यो लाइन पनि देखिन्छ।
सबै माछा चिनेको
मासको गाराले, मासले चिनेको यो पुरै है। अब कुनै जमानामा त यो एकदमै भव्य थियो होला, एकदमै खतरनाक। र दरबार भनेपछि अब नागी मल्लको दरबार भनेपछि ठुलै थियो होला है। यो चाहिँ बाटोमा पर्ने पहिलो कोठा, सायद यो बैठक कोठा नै हुनसक्छ। हेर्न सक्नुहुन्छ ठुल्ठुलो रुखहरू, सिमलको रुखहरू पलाएको छ। यो भित्ताबाटै सिमलको रुखहरू उम्रेको छ। यो कोठा छ, एकदम कलात्मक तरिकाले बनेको छ। हेर्नुहोस् यो लाइनिङ एकदम कटिङ एकदम कस्तो राम्रो कटिङ छ, बराबर काटेको छ है। ठुलो ठुलो ढुङ्गाहरूलाई कस्तो मजाले बनाएको छ। अब त्यो जमानामा त यो भव्य थियो होला, देख्न सक्नुहुन्छ। ए मासको गाराले बनेको रे यो है। यस्तो छ। दिवार पनि दुई पत्र छ हेर्नुहोस्, सायद यो मोटो थियो होला, बिचबाट यो चिरियो होला सायद भूकम्प सुकम्पले। यो ढुङ्गाहरू हेर्नुहोस् त कति लामो लामो ढुङ्गा छ है, एकदम ठुल्ठुलो ढुङ्गाहरू छ है। एकदम एकदम कलात्मक तरिकाले बनाएको छ। तर के गर्नु, हाम्रो देशमा यस्तो ठुल्ठुलो पुरानो ठाउँहरूलाई खासै हेर्न सकेको छैन पुरातात्विक विभागले भनौँ, सरकारले या हामीले पनि जोगाउन जगेर्ना गर्न सकेको छैनौँ है। अब काठमाडौँ र केही ठुला सिटीहरूमा भएको पुरानो दरबारहरू, पुरानो चिजहरूलाई एकदमै सुरक्षित तरिकाले उहाँहरूले सजाउनु भएको छ होइन। एउटा पुरै संसारकै एउटा हेरिटेज एउटा लोप भइरहेकोमा राख्नु भएको छ। तर हाम्रो यो सुदूरपश्चिममा धेरै ठाउँहरू यस्तो छन्, जस्तै पछिल्लो साल मैले गर्भदरबार देखाएको थिएँ। गर्भदरबार पनि त्यस्तै जीर्ण भएर अब यस्तै हुन्छ होला छिटै है। अब यो चाहिँ निरौली दरबार हो है। अब त्यस्तो खासै केही छैन, अब पुरानो इतिहास हो, एउटा खण्डहर छ होइन। अनि यहाँ सामने अगाडितिर मन्दिर छ है। यो सायद यो दरबारसँगै जोडिएको होला यसको कहानी, मलाई पनि त्यति थाहा भएन। के को मन्दिर हो त यो? हजुर, यो मष्ट देवताको दर्शन है, मष्ट देवताको यो ऊ हो रे है।
मस्त।
ल मष्ट देवताको पनि दर्शन गर्नुहोस् है। र पछाडितिर निरौली दरबारको पनि भग्नावशेष हेर्न सक्नुहुन्छ। र दरबारको अगाडि यस्तो मनोरम दृश्य छ है, एकदम रमाइलो ठाउँ छ। अब ऊ त्यो टुप्पामा त्यहाँ भागेश्वरको मन्दिर छ, हामी त्यहाँ गइरहेको छौँ। दाजु तपाईँको परिचय दिइदिनुहोस् न प्लिज।
मेरो नाम देवबहादुर खत्री, निरौली।
हजुर, निरौली। अनि तपाईँ यहाँ निरौलीमा कति वर्षदेखि बस्दै हुनुहुन्छ?
हाम्रो पुर्खा
हजुर,
धेरै अगाडि हो,
धेरै पुरानो है, सायद यो दरबार सँगसँगै जोडिएको होला तपाईँहरूको कहानी पनि हुनसक्छ।
सँगसँगै।
अनि यो दरबारको बारेमा केही तपाईँलाई थाहा छ दाइ? छ भने छोटो मिठो भनिदिनु न प्लिज।
खासै त थाहा छैन, मल्ल राजाको दरबार, नागी मल्ल दरबार भनेर सुने हो।
ए, नागी मल्लको दरबार हो भन्ने चाहिँ सुन्नुभएको हो।
हजुर, त्यति सुनेको थिएँ।
ए ल हुन्छ दाइ, धन्यवाद धन्यवाद। अनि उहाँ दाइले मलाई गाइड गर्दै हुनुहुन्छ, निरौली घुमाउँदै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ निरौली दरबार। निरौली दरबारबाट अगाडि बढ्दैछौँ हामी। अलि अगाडि दरबारबाट अलि अगाडि बढेपछि यहाँ पछाडि एउटा बाटोमा एउटा देख्दै हुनुहुन्छ, यो चाहिँ लाटा देवताको थान है, लाटा देवताको थान भन्छन्। यहाँनिर सानो पूजा हुने सायद ऊ छ है। यो लाटा देवताको थान हो।
देख्न सक्नुहुन्छ। पछाडितिर त्यहाँ पूजा गरेको हरेक चिज छ। बलि पनि दिन्छ त यहाँ? बलि दिने हुन्छ?
यहाँ त हुँदैन।
यहाँ बलि हुँदैन होइन, यहाँ दुधधारी होइन, यहाँ चाहिँ बलि हुँदैन। हामी अब यहाँबाट अगाडि बढेर कामाक्षी मन्दिर र भागेश्वरको मन्दिरतिर गइरहेको छौँ। अबको 5 मिनटमा हामी त्यहाँ पुग्छौँ। देवताबाट 2 मिनट हिँडेपछि एउटा अर्को थान आउँछ सानो, अमरघटी भन्छन् यसलाई होइन, यो पनि थान हो। अनि हाम्रो पहाडहरू धार्मिक मान्यताले भरिपूर्ण होइन, एकदमै मठ मन्दिरहरू जताततै एउटा धार्मिक विश्वास होइन ले भरिएको छ। त्यसले गर्दाखेरि पहाडमा अलि हामीले हिँड्दाखेरि विचार गरेर हिँड्नुपर्ने हुन्छ। यदि तपाईँ धार्मिक पर्यटनको हिसाबले आउँदै हुनुहुन्छ भनेपछि कुनै ठाउँमा केही चिजहरू वर्जित हुन्छ, केही चिजहरू गर्नुपर्ने, केही चिज नगर्नुपर्ने हुन्छ, तपाईँले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँको स्थानीयहरूलाई तपाईँले सोध्नुहोस् यो ठाउँको नियम के छ भनेर। अब हामी निरौली गाउँको टपमा पुगेको छौँ। अगाडितिर कामाक्षी देवीको मन्दिर देख्न सक्नुहुन्छ। कामाक्षी देवीको मन्दिर हो। एकदम सुन्दर शान्त ठाउँमा अवस्थित यो सुन्दर मन्दिर र यसको छेउको सौन्दर्यता म तपाईँलाई देखाउन गइरहेको छु। पिपलको बोट छ यहाँ, चौतारी छ होइन। यहाँ चाहिँ दसैँमा होइन है, दसैँमा एकदमै ठुलो मेला लाग्छ यहाँ। बलि निरौलीको दसैँ भनेपछि यहाँको मान्छेहरूको, यो बेल्टको, यो एरियाको मान्छेहरूको एकदमै ठुलो दसैँ हो। धेरै रमाइलो हुन्छ। म पनि सानो छँदाखेरि 5-6 मा पढ्दाखेरि एक दुईचोटि आउने मौका जुरेको थियो। त्यो याद अझै पनि मलाई ताजा छ। यो पुरै भरिन्छ मान्छेहरूले है। कामाक्षी देवीको मन्दिरको पछाडि पनि एउटा मन्दिर छ, त्यसको बारेमा मैले अझै बुझेको छैन। एकछिनमा दाइले मलाई भन्नुहुन्छ। मैले तपाईँलाई एकछिन यो टपमा लगेर एकैछिन यो सानो सबै यो देवी देवताहरूको ठाउँ हो है, मन्दिरहरू हो। ठुलो पिपलको बोट छ, एकदम बुढो। अब तपाईँलाई म कामाक्षी मन्दिरको पछाडि भएको एउटा अर्को मन्दिर, त्यो मन्दिरमा तपाईँलाई लग्दैछु। कृपया हेर्दै गर्नुहोला। र यो भिडियो सुदूरपश्चिमाञ्चलको एउटा पर्यटकीय, एउटा धार्मिक, एउटा सुन्दरता होइन, सुदूरपश्चिमको एउटा समग्र जे भने पनि त्योसँग जोडिएको भिडियो हो। कृपया जसले जसले हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, सबैको सामु यो भिडियो पुगोस् है। र हाम्रो यो युट्युब च्यानल फार वेस्टर्न राइडरलाई पनि सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। म तपाईँलाई कामाक्षी मन्दिरको भित्रको दृश्य देखाउँछु, हेर्नुहोस्। जय हो कामाक्षी देवी। कामाक्षी देवीको भित्र है मूर्ति, सबैले दर्शन गर्नुहोस् प्लिज। माथि ठुलो एउटा लिङ्गो छ यहाँ गाडेको है। यो चाहिँ मेन हो जस्तो लाग्छ मलाई यहाँको, हेर्न सक्नुहुन्छ। अब हामी कामाक्षी मन्दिरबाट बाहिर निस्केर अर्को मन्दिरमा जान्छौँ है। कामाक्षी मन्दिरको ठ्याक्कै पछाडि हनुमान मन्दिर छ। यो हनुमान मन्दिर रे है, यो हनुमानको मन्दिर हो। हनुमानको मन्दिर हो। मूर्तिहरू, पुरानो मूर्तिहरू छ यो भित्र, टुटेको छ अलिकति है, हेर्न सक्नुहुन्छ। भागेश्वरको मन्दिर हो है। कृपया भागेश्वर देवताको सबैले दर्शन गर्नुहोस्। म तपाईँलाई यो मन्दिरलाई वरिपरिबाट देखाउँछु, हेर्नुहोस्। म भागेश्वर मन्दिरको प्राङ्गणमा प्रवेश गरेको छु। अगाडितिर घन्टहरूमा यो ध्वजाहरू सबै बाँधेको छ है। मैले तपाईँलाई बाहिरबाट यसो घुमाएँ है। पछाडितिर बरको बोट छ, सुन्दर दृश्यहरू छ चारैतिर हरियाली है, डाँडापाखा। यो चाहिँ भागेश्वर मन्दिरको पछाडिको भाग है, टिनले छाएको छ, हेर्न सक्नुहुन्छ भागेश्वर मन्दिर। लागेको तपाईँलाई म टाढैबाट जय हो भागेश्वर देवता, रक्षा गरे प्रभु, ल सम्पूर्ण जगतको रक्षा गरे, सबैजना हेर्ने भक्तहरूको रक्षा गरे, सबैको मनोकाङ्क्षा पुरा होस्। यहाँ पनि मन्दिरको बिचमा एउटा लिङ्गो छ ठुलो है, सालको रुखै जस्तो छ, हेर्न सक्नुहुन्छ। मैले भित्र नगएर बाहिरबाट तपाईँलाई सेल्फी स्टिकको माध्यमबाट देखाइरहेको छु, हेर्नुहोस् है। भागेश्वर देवताको दर्शन गर्नुहोस् है।
ल जय हो भागेश्वर देवता, ल सम्पूर्ण जगतको रक्षा गरेर प्रभु। भागेश्वर मन्दिरमा छौँ अहिले हामी। म अब एकछिन यहाँबाट एकछिन ड्रोन उडाएर भागेश्वर र हाम्रो कामाक्षा देवीको हनुमानको मन्दिर र हाम्रो यो मन्दिरलाई देखाउँछु। कृपया हेरिदिनु होला राम्रोसँग है। आफ्नो मनोकाङ्क्षा पुरा गर्नलाई भगवान्सँग त्यहीँबाट पनि हेरेर भन्न सक्नुहुन्छ है। देवी देवताले सबैको रक्षा गरून् है। म अब यहाँबाट ड्रोन उडाउने तयारी गर्छु। हेर्नु, यात्रा फिर्ती भइरहेको छ। अब म निरोली स्कुल हुँदै फेरि त्यहाँबाट चौकीको लागि प्रस्थान गर्छु है। हेर्नुहोस्, माया गर्नुहोस्। हाम्रो सुदूरपश्चिमको एउटा धार्मिक मान्यता, एउटा सांस्कृतिक, एउटा पुरातात्विक मान्यता पनि राख्दछ निरोलीले है। निरोलीको दरबार पनि तपाईँले देखाइसके। हेर्नुहोला सबैले, माया गरिदिनु होला फार वेस्टर्न राइडर च्यानललाई है। यसरी नै विभिन्न ठाउँहरू तपाईँहरूको सामु ल्याउने कोसिस गरिरहेको छ फार वेस्टर्न राइडरले। कहिले साइकल यात्रा, कहिले पैदल यात्रा, कहिले मोटरसाइकल यात्रा, विभिन्न यात्राले तपाईँलाई म सुदूरपश्चिमको विभिन्न ठाउँहरू देखाउनेछु। कृपया माया गर्दै गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र सक्नुहुन्छ सेयर पनि गरिदिनुहोस् र आफ्नो साथीभाइहरूलाई मेन्सन गरिदिनुहोस् please. Thank you very much.